छ हाम्रो सेन्दाईको मजाको हिउँ। तपाईँ पनि अहिले इन्जोय गर्न सक्नुहुनेछ। यो रहेको छ सेन्दाईको हिउँ भ्यू होइन। यस्तो बेलामा चाहिँ हामीले चाहिँ होइन पुरा एकदम कपाल भएको मान्छेहरूले चाहिँ इन्जोय गर्न सकिन्छ। र अहिलेको समय भनेको चाहिँ क्रिसमसको बेला पनि आउँदैछ होइन। अनि यो हिउँ चाहिँ अब तपाईँको फेब्रुअरी महिनासम्म मजाले स्नोफल हुन्छ के। सो अहिलेको हिउँ चाहिँ होइन, यो स्टार्टिङ हिउँ हो नि त, हिँड्नु पनि कति मजा आउँछ होइन, इन्जोय पनि गर्न सकिन्छ। अब म दिउँसो दिउँसो गएर यसो फ्यामिलीलाई लगेर इन्जोय गर्नेछु होइन। Look at the house, look at the view है। अझै म तपाईँलाई राम्रो तरिकाले देखाउँछु। यो हिउँ चाहिँ मजाको हुन्छ क्या अहिले होइन। त्यसपछि जम्दै जान्छ जम्दै जान्छ। अनि सबैजना यसरी खुट्टाले टेकी टेकी हिँडिरहेको छ नि, त्यो हिँड्दा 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 यो पनि अब तपाईँको एकदम गिलो गिलो हुन्छ क्या। त्यहाँबाट चाहिँ हिँड्न एकदम गाह्रो हुन्छ, बुझ्नु पनि। यस्तो मजाको हुन्छ कि त्यतिखेर हिँड्दाखेरि चाहिँ होइन, अनि सकिँदैन के। So look at the view. यो पहिला यो हाम्रो पातहरू यसो झरेको ठाउँ थियो होइन, अब यहाँबाट नयाँ नयाँ पातहरू आउँछ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। गाडीलाई पनि चलाउन एकदम गाह्रो हुन्छ, गाडी चलाउन गाह्रो हुन्छ। अब यस पछाडि चाहिँ गाडीतिर चाहिँ होइन चेन सेन लगाएर चाहिँ हिँड्ने हो के, नत्र भए यो गाडी यस्तोमा चिप्लिन्छ, यस्तोमा होइन यस्तो चिप्लिन्छ के। बरु यो मैदा बरु अलिकति कम सेतो होला, हिउँ त्यस्तो सेतो छ के। हेर्न सक्नुहुनेछ तपाईँले, क्या मजा आउँछ कि यस्तो हिउँमा हिँड्नुमा चाहिँ यस्तो मजा आउँछ कि होइन। ओहो, जे पनि लेख्न सकिन्छ तपाईँहरूले होइन। यो रहेको छ सेन्दाईको मियागी प्रान्तको हिउँ, स्नो फलिङ। अनि अझ बाटोमा गएर देखाउँछु। अब चाहिँ म मेन रोडतिर जाँदैछु। अब हामीहरू यसो सहरतिर एरिया भएर चाहिँ होइन तपाईँलाई देखाउँछु होइन। नत्र भए त अहिले यस्तो जङ्गल जङ्गलतिर गयो भने त जङ्गलको भ्यू त यस्तो मजा आउँछ कि, यस्तो मजा आउँछ हेर्नु न। तपाईँले अब गाडी चलिरहेको छ नि, अब गाडी चलेको बाटो देखाउँछु कि त्यहाँबाट हिँड्नु यति गाह्रो हुन्छ कि होइन, यस्तो गाह्रो हुन्छ कि तपाईँलाई के भन्नु। वाउ, स्नोफल यस्तो गाह्रो, यति चाँडो, यति चाँडो स्नोफल भयो कि सो कल्पना नै गर्ने थिएन। जो कि जहिले पनि होइन यो डिसेम्बरको अन्तिम 25 तारिकपछि नै हुने गर्थ्यो, तर यसपालि चाहिँ अलिक चाँडो नै भयो क्या भन्नाले चाहिँ। ओ यो रहेको चाहिँ स्नोफलको भ्यू, यहाँबाट चाहिँ मजाले देखिरहेको छ। यस्तो गाढा गाढा, यो चाहिँ सायद दिनभरि पर्छ होला होइन। ओ त्यो रुखहरू हेर्नु सक्नुहुनेछ, कस्तो राम्रो, पुरा क्रिसमस ट्री जस्तो हुनेछ है। क्रिसमसमा पऱ्यो भने त चाहिँ मजाको हुने थियो। यहाँबाट म के लेखौँ त, म समथिङ केही न केही त लेख्छु म यहाँनिर है त। यहाँनिर म बाबुरामै लेखौँ, BA बा उ राम। ओ वा, मेरो नाम है। ल, यो चाहिँ रुमबाट, मेरो रुमबाट मैले गरिरहेको भ्लग होइन। जस्ट यहाँबाट त्यस्तो देखिरहेको छ। अब म स्नो खेल्न जान्छु एकछिनमा होइन, तपाईँलाई सब देखाउन कोसिस गर्छु है त। फाइनली हामी चाहिँ स्नोफल हुँदै गरेको समयमा चाहिँ हामी स्नो खेल्न आएको, खेल्दा खेल्दै पानी पर्न थाल्यो। अब हामीहरू चाहिँ अब युकी दारुमा हामी चाहिँ स्नो दारुमा बनाउनु जाँदैछौँ। के भन्छ त्यसलाई? स्नो डल।
खै स्नोम्यान।
स्नोम्यान। कति। यहाँ टन्नै रहेछ स्नो, यहाँ आऊ न। स्नो नसक्ने हिउँ रहेछ यार। स्नो दारुमा, स्नो दारुमा। ओ वाउ, यहाँ यहाँ।
म त के भ्यात्रै भ्यात्रै गर्छ भनेको त। अबि झन्डै खुट्टा मर्क्यो।
फाइनली आज चाहिँ होइन, यो 2025को होइन स्नो हामीले फल स्टार्ट भएको छ। सो यो चाहिँ अन्तिम वर्षको अन्तिम हिउँ र त्यस पछाडि नयाँ वर्षमा नयाँ स्नो आउनेछ। एकदम अन्तिम यति चाँडो पर्छ भनेर त अनुमान पनि लगाएको थिएन र ठिकै छ। अनि आफ्टर हिउँ परिसके पछाडि पानी परेर अलिकति दृश्य अलिकति नराम्रो भयो र तपाईँहरू हेर्न सक्नुहुनेछ यो सेन्दाईको हिउँ पहिलो यति डेन्जर हिउँ पऱ्यो होइन। यही ठाउँमा यो चाहिँ मोहब्बतेको फिल्मको पात थियो अनि अहिले चाहिँ यो पातहरू सबै झऱ्यो होइन। अनि त्यस पछाडि अहिले हामी स्नो खेल्दैछौँ। युकिदारुमा हामी स्नोम्यान बनाउनु खोज्यो तर चिसोले सकेनौँ। तपाईँहरूले देख्नुहुन्छ कति डार्क स्नोफल भएर छ र मेरो छोरा पनि खेलिरहेको छ होइन। असोबी कोरन्ता बेचा बेचा यादा यो आसुन आउनुहोस्, तपाईँलाई अझै देखाउँछु स्नो हामी खेल्ने गरेको दृश्यहरू होइन।
तल एउटा मान्छे अनि माथि चाहिँ मन्टो बनाउनु, अब टाउको डल्लो पारेर ठ्याप्प बसालिदिनु।
ओइ दामी यो।
युकी दारुमा चुकुतेरु यो पापा चोत्तो अभिमान म तास्केते।
योभन्दा बढी मैले युकी स्नोफल के अरे युकी दारुमा बनाउन सकेन स्नोम्यान। यही हो मेरो स्नोफल। नेक्स्ट टाइम मैले योभन्दा बेटर बनाउनु खोज्छु।
सकिन्छ को सकिन्छ, हेर्नु नि तपाईँको छोराले त। म बनाउँछु, समात्नु त।
बहिनीको खुट्टा चाहिँ भुइँमा छ है। ल उहाँले चाहिँ स्नो दारुमा बनाउने रे। सो let's focus होइन, उहाँलाई सपोर्ट गरौँ सबैजनाले। ल स्नो दारुमा बनाएको भिडियो, ओरिजिनल स्नो दारुमा। Oh wow, nice design, nice idea. Oh small Daruma. Go go go, help mama, help mama, go go go.
Teddy bear だよ。
Oh wow, nice nice nice.
これ帽子だ。
Nice nice nice. こぼさないでね。
Nose.
Oh wow, wow, look at the snow Daruma, the small baby, wow. होइन अब गाजर निन्जेन भएको भए चाहिँ मजाको देख्थ्यो, कलरफुल। सो गाइज होइन, हाम्रो भ्लग यस प्रकार भएको छ। तपाईँलाई अझै यहाँको दृश्य देखाउँछु। यो चाहिँ पहिलो हिउँ हो, यति डेन्जर परेको भनेर फर्स्ट टाइम पर्नु र यत्तिको पर्नु भनेको एकदम राम्रै कुरा हो। सो होपफुली फेब्रुअरी महिना, जनवरी महिना योभन्दा मजाको स्नोफल हुन्छ होला। सो यो भन्नाले चाहिँ अब क्रिसमस पनि मजाको हुनेवाला छ जस्तो लागिरहेछ मलाई। सो हामी पनि एकदम मजाले गर्नेछौँ। त्यहाँ चाहिँ हेर्नु न, बाटो जाम हुन्छ भनेर चाहिँ यसरी यहाँ सफा गर्दै गरेको अवस्थामा चाहिँ गरिरहेछ। अब सबैको काम भनेको स्नो सफा गर्ने अब। सो गाइज हामीहरू चाहिँ अब जाडो भएर चाहिँ हामी अब घरमा फर्किँदैछौँ है त। यो जापानमा यो स्नोफल हुने भएको ठाउँमा चाहिँ होइन एकदम स्लिपरी हुनेछ र फर्स्ट टाइम आएको जापानमा थाहा नभएको साथीहरूले चाहिँ एकदम आफ्नो केयर गर्नु होला। जाडो त्यस्तै छ, स्कुल पनि बिदा हुँदैन खासै, अनि काम पनि बिदा गर्नु हुँदैन होइन। सो आफ्नो हेल्थलाई केयर गर्नुहोस्, किन भन्दा हेल्थ is wealth. अनि अलिकति आफ्नो केयर गर्नु होला, सानो मिस्टेकले ठुलो दुर्घटना हुने सम्भावना हुनेछ होइन। अनि यो चाहिँ अहिले चाहिँ एकदम स्लिपरी, एकदम मजाको स्लिपरी छ, चिप्लिने होइन। अनि साइकलहरूको प्रयोग एकदम कम गर्दा ठिक होला होइन। सक्दो अलिकति आफ्नो अलिकति एक्स्ट्रा टाइम लिएर अलिकति हिँड्ने, ट्रेन युज गर्ने होइन। अनि साइकल पनि युज गर्दा अलिकति आफूलाई केयर गर्नु, हिँड्दाखेरि केयर गर्नु होला। सो भन्दै मैले यो ब्लगलाई अन्तिम गरेँ होइन। So welcome to the master बाबुरामको भ्लगमा फेरि पनि स्वागत गरेँ तपाईँलाई चाहिँ। अनि केही कमी कमजोरी छ भने तपाईँहरूको एकदम एउटा कमेन्ट दिनु होला। अनि जे होस्, स्नोफल पनि अब स्टार्ट हुँदैछ जापानमा। यो चाहिँ लगभग लगभग अब 3 महिनासम्म चाहिँ होइन कन्टिन्यू हुनेछ। अब यो त पहिलो सुरुवात हो। अनि अब पर्दै डेली पर्दै गएपछि यो मजाले जम्छ, अनि त्यसपछि अलिकति गाह्रो हुन्छ। हेर्नु न, जम्दै गरेर गर्दाखेरि चाहिँ अलिकति फेरि यसरी हिँड्दाखेरि अलिकति गाह्रो हुने हो होइन सबैजनालाई। अब त्यसरी त्यहाँ गाडीहरू पनि सफा गर्दैछ होइन।
So guys, enjoy the vlog. अब हामी रुममा फर्केर अब टक्क तातो तातो पानी खाने होइन। So guys, see you on my vlog है त। यो अहिलेको अवस्था चाहिँ पुरा हिउँ प्लस पानी परेको अवस्थामा चाहिँ होइन, तपाईँहरूलाई देखाउनु कोसिस गरिरहेको छु। गाडीहरू एकदम स्लो मोसनमा कुद्छ। जस अहिले हिउँ अहिले सिद्धेर चाहिँ पानी परेको अवस्थामा चाहिँ मान्छेहरूलाई हिँड्न कति अप्ठ्यारो भइरहेको छ। र हामी चाहिँ अहिले हिउँ इन्जोय गर्नुको लागि चाहिँ म चाहिँ यसो बाहिरतिर आएको छु। हेर्नु सक्नुहुन्छ यो हिउँ परिसके पछाडि चाहिँ त्यस पछाडिको पग्ले पछाडि चाहिँ कस्तो चिप्ले हुन्छ, खुट्टाहरू लास्टै भएको छ। स्नो विथ the sunset होइन, राम्ररी देखाउन सकेन। यस्तो बेलामा चाहिँ सनसेटको नजिकै गएर गरेको भए चाहिँ कस्तो मजा हुन्थ्यो होला। अब यहाँबाट चाहिँ डिसेम्बर महिनाको सुरुवात भयो। मैले गत वर्षसम्म चाहिँ एउटा रियलाइज गरेको थिएँ कि डिसेम्बर महिनाको 25 तारिक इभन क्रिसमस इभबाट चाहिँ 24 तारिकको अन्तिमबाट चाहिँ अलिकति हिउँ स्टार्ट हुन्थ्यो। तर यो वर्ष चाहिँ अलिकति चाँडो भयो कि स्नोफल हुन। केही छैन, गर्मी पनि अन्तिम अन्तिमसम्म थियो यो महिना, यो वर्ष चाहिँ जिउगाछु भने 10 महिनासम्म थियो, जो कि 10 महिनामा चाहिँ अलिअलि जाडो स्टार्ट हुन्थ्यो जहिले पनि। तर यसपालि चाहिँ के भयो भन्दाखेरि चाहिँ जाडो पनि यसो ढिलासम्म भयो, अनि गर्मी के अरे गर्मी पनि ढिलासम्म भयो, अनि जाडो पनि चाँडो स्टार्ट भयो। केही छैन, यो स्नोलाई हामी एकदम इन्जोय गर्नेछु। र स्पेसली स्नो भनेको चाहिँ तपाईँको निगाचु फेब्रुअरीमा चाहिँ एकदम घमासान हुन्छ क्या। अनि क्रिसमसको बेला पनि यहाँ क्रिसमसको ट्रीहरू बनाउँदैछ यसरी होइन, यसरी क्रिसमसको ट्रीहरू बनाउँदैछ। अनि फेब्रुअरीमा चाहिँ बब्बाल हिउँ स्नोफल हुने गर्दछ होइन। त्यो स्नो चाहिँ एकदम मजाको के भन्नाले रियल स्नो भनेको चाहिँ एकदम घोडा घोडासम्म हुन्छ क्या। अनि हिँड्नै गाह्रो हुन्छ, गाडी चल्नै गाह्रो हुन्छ। अहिले चाहिँ जस्ट सुरुवातको माहौल भएर चाहिँ मैले चाहिँ यसो तपाईँहरूलाई देखाउन कोसिस गरेँ। यो चाहिँ हाम्रो जापानको सेन्दाई भन्ने ठाउँको, मियागी भन्ने ठाउँको सेन्दाई सहरमा हो होइन, यस परिरहेको छ। जस तपाईँहरू पनि आफ्नो केयर गर्नुहोला, हेल्थ केयर गर्नुहोला, रुगाखोकी होइन बाट अलिकति सतर्क रहनुहोला भन्दै गरिरहेको छु। अनि जिन्दगीमा चाहिँ होइन समय परिवर्तन हुँदै गर्छ, त्यो समयको साथसाथ हामी पनि परिवर्तन हुँदै जानुपर्छ। र समयमा चाहिँ हामीले हरेक कुराहरू चाहिँ नबिर्सिकन सक्दो जे कुरा छ चाँडै गर्नुपर्छ होइन। समयको साथसाथ हिँड्नुपर्छ, समयको साथसाथ परिवर्तन हुनु राम्रो कुरा हो। यही भन्दै म तपाईँलाई अगाडिको दृश्यहरू पनि देखाउँदै गर्छु है त।